आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी काठमाडौँ महानगरपालिका उपप्रमुख आदरणीय हरिप्रभा खड्की श्रेष्ठज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय महानुभावहरू, यो आसन ग्रहणकै क्रममा म एउटा कुरा जोड्न चाहिहाल्छु। यो कार्यक्रम सञ्चालकको धर्म पनि हो, कर्म पनि हो। बीचबीचमा हामीले आमन्त्रण गरेका आदरणीय व्यक्तित्वहरू आउनुभयो भने हामी आसन ग्रहणको क्रमलाई जोड्दै पनि जाने नै छौँ। हामीले धेरै व्यक्तित्वहरूलाई आमन्त्रण पनि गरेका छौँ। यसै गरी काठमाडौँ महानगरपालिका प्रमुख प्रशासकीय अधिकृत आदरणीय यादव प्रसाद कोइरालाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यो हाम्रो काठमाडौँ महानगरपालिका र काठमाडौँ जिल्लाभित्रका नगरपालिका बीचको नगर नगर साझेदारी कार्यक्रम हो। हामीले विभिन्न नगरपालिकाका प्रमुखज्यूहरूलाई आमन्त्रण गरेका छौँ। म नाम वाचन गर्न गइराखेको छु, उहाँहरूलाई कृपया मञ्चमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। किर्तिपुर नगरपालिकाका प्रमुख आदरणीय श्री रमेश महर्जनज्यू कृपया मञ्चमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। रमेश महर्जनज्यू सायद उहाँ आउँदै हुनुहुन्छ होला। यसै गरी शङ्खरापुर नगरपालिकाका प्रमुख आदरणीय श्री सुवर्ण श्रेष्ठज्यू।
यस नगर नगर साझेदारी कार्यक्रम अन्तर्गत काठमाडौँ जिल्लाभित्रका 9वटा नगरपालिकासँग काठमाडौँ महानगरपालिकाको साझेदारी कार्यक्रमको सम्झौता पत्र र रकम हस्तान्तरण गर्ने कार्यक्रम हुन गइरहेको छ। यस कार्यक्रममा प्रत्येक नगरपालिकासँग, 9वटै नगरपालिकासँग काठमाडौँ महानगरपालिकाको अलग अलग।
कर्मचारीहरू र पत्रकार मित्रहरू र वार्ड अध्यक्ष, कार्यपालिका सदस्यज्यू र सम्पूर्णलाई नमस्कार भन्दै यो कार्यक्रमलाई तपाईँ सम्पूर्णलाई स्वागत पनि गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। र यो कार्यक्रम खासै भन्ने हो भने काठमाडौँ महानगरपालिका विकसित गराउनको निमित्त विकास काठमाडौँ महानगरपालिका मात्र विकास हुने होइन, त्यसको सबै नगरपालिका आफ्नो वरिपरि नगरपालिकालाई विकास गरेपछि मात्र काठमाडौँ महानगरपालिका विकास हुने कारणले गर्दाखेरि यसको निमित्त हामीले दोस्रो नगर परिषदबाट सबै नगरपालिकालाई चाहिँ 1-1 करोड रुपियाँ चाहिँ पार्क निर्माणको लागि आफ्नो वडा वडामा कस्तो कस्तो पार्कहरूको छ, के हो महानगरमा र नगरपालिकामा कस्तो पार्कहरू, महानगरपालिकामा चाहिँ थुप्रो पार्कहरू बनाउनको निमित्त जमिन नभएको कारणले गर्दाखेरि यसको निमित्त अब नगरपालिका भनेर घोषणा त गरियो, तर घोषणा मात्र गरेर हुँदैन, जबसम्म विकास हुन सक्दैन तबसम्म महानगरपालिका विकास भएको हामीले महसुस गरिँदैन। त्यसैको निमित्त चाहिँ नगरपालिकालाई 1-1 करोड रुपियाँ दाम चाहिँ पार्कहरू बनाउनको निमित्त हामीले छुटाएका हौँ। यसको सर्वप्रथम पहिलो उपलब्धि चाहिँ टोखा नगरपालिकाले 1 करोड रुपियाँ दाम लिएर गएर अहिले झोरमा चाहिँ एकदम राम्रो, स्वयं मेरो आफ्नो क्षेत्र पनि यसमा मैले मेयर साहबलाई पहिलोचोटि नै मेरो क्षेत्र चाहिँ झरनाको एउटा राम्रो ठाउँ छ, त्यहाँ चाहिँ वरिपरि सरकारी जमिनहरू पनि थुप्रै छ, त्यहाँलाई चाहिँ पार्कलाई डेभलप गऱ्यो भने हामीले आफ्नै यहीँकै भनौँ न बाहिर पर्यटक मात्र हामीले आश नगरे यहीँ भित्रकै पर्यटकहरूले पनि हामीले कहाँ जाउँ। अहिलेको हामी नेपालीहरूमा यस्तो भइसकेको छ कि खालि आफ्नो ठाउँमा मात्र होइन, वरिपरि हामीले पार्कहरू बनाइदियो भने यहाँ यस्तो छ भनेर यहाँबाट चाहिँ हामीले भनौँ न अगाडि बढाइदियो भने चाहिँ यहाँबाट चाहिँ मान्छेहरू चाहिँ त्यहाँ हेर्न जाने। र अहिले झरना चाहिँ त्यहाँको सबैले गुप्तेश्वर महादेव भन्ने ठाउँ छ, त्यो ठाउँमा चाहिँ अहिले झरनाको निमित्त चाहिँ धेरै राम्रो, धेरै यहाँबाट चाहिँ भित्री आगमन यहाँका पर्यटकहरू पनि जाने कारणले गर्दाखेरि निकै राम्रो ठाउँ र रमणीय ठाउँ, त्यहाँको लागि 1 करोड छुट्याइसकेको र अर्को 9वटा हाम्रो नगरपालिकालाई पनि 1-1 करोड छुट्याएको, के के आफ्नो ठाउँमा कस्तो कस्तो छ त्यो स्टाइलले चाहिँ त्यो ठाउँमा चाहिँ विकास गर्नुहुन पनि विकासको निमित्त चाहिँ हामीले काठमाडौँ महानगरपालिकाले चाहिँ यो साझेदारी कार्यक्रमहरू अगाडि बढाएका हौँ। र यो बढाउँदै गर्दाखेरि हामीले भन्न पाइन्छ महानगरपालिकामा अब यहाँ पार्कहरू डेभलप गर्ने ठाउँ छैन, सानो सानो दुई रोपनी 3 रोपनी जग्गाहरू छन्, त्यसमा पार्कको परिणत गर्नु भने ठुल्ठुलो पार्कहरू बनाउनुको निमित्त वरिपरिको नगरपालिकालाई नै हामीले डेभलप गर्नुपर्ने भएको कारणले गर्दा चाहिँ हामीले।
1 करोड रुपियाँ नाम चाहिँ छुट्याइएका हौँ र हामीले पनि भन्न पाइन्छ। र यसको सँगसँगै महानगरपालिकाको पनि नाउँ रहन्छ। किन त भन्दाखेरि सँगसँगै यो जोडेर जाँदाखेरि महानगरपालिकाको पनि नाउँ रहने कारणले गर्दाखेरि महानगरपालिकाले के गर्यो त, सँगसँगैको यो वरिपरिका नगरपालिकालाई के विकासको निमित्त के अगाडि बढाइएको छ त, बजेट छुट्याएको छ कि छैन भन्नेको निमित्त हामीले चाहिँ नगरपालिकामा अरू अरू जिल्लामा जाँदाखेरि पनि हामीले चाहिँ आफूले महानगरपालिकाले गर्ने दायित्व नगरपालिकालाई चाहिँ गरेको छु भन्ने कुरालाई चाहिँ हामीले यो एउटा सन्देश पनि हामीले चाहिँ पठाउन लागेको हो। र मैले धेरै बोल्नुभन्दा आज दसैँ नौजना मेयर साहबहरू त आइपुग्नु भएको छैन जस्तो, उहाँ सबैलाई चाहिँ उपमेयर साहब पनि यहाँ आउनु भएको छ। उहाँ सबैलाई विकासका निमित्त र साझेदारी कार्यक्रमले चाहिँ हामी अगाडि बढ्नको निमित्त आज तपाईँहरू सबैलाई निम्त्याएका छौँ। र मैले धेरै बोल्नुभन्दा तपाईँहरू सम्पूर्णलाई फेरि एकचोटि स्वागत गर्दै बिदा चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।